म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुस्। नमस्कार, म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफ खुलेर भन्नुहोस्, यहाँलाई स्वागत छ। आज हामीसँग गायक, गायिका अनि सँगसँगै नायक। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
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 अनि हामीसँग यसै गरी गायक नाम भनिदिनुहोस्।
प्रशान्त खड्का, लोकगायक,
म चाहिँ सरस्वती साई, लोक गायिका अनि पप गायिका पनि भन्नुपर्छ।
मोडलिका राजेश कुमार विष्ट।
मोडल हो।
यसै गरी हामीसँग नायक हुनुहुन्छ, गायिका हुनुहुन्छ अनि गायक प्रशान्त खड्का, सरस्वती शाही र राजेश कुमार विष्ट हुनुहुन्छ। अहिले पछिल्लो समयमा निकै चर्चा परिचर्चा कमाउने गीतहरू ल्याइसक्नु भएको छ उहाँहरूले। प्रशान्त कलाकार भए कसरी यो गीतलाई बजारमा आइसकेको छ, उहाँहरूले तपाईँहरूले पक्कै पनि हेर्नु भएको होला। प्रशान्त कलाकार भए कसरी उहाँहरू दुईजनाले गाउनुभएको छ भने मोडलिङमा हाम्रो राजेशजीले गर्नुभएको छ। अनि प्रशान्तजी, अहिले म गायकतिर जान चाहन्छु। अनि अहिले के हुँदैछ तपाईँको?
अहिले पछिल्लो समयमा पनि अब गीत सङ्गीतकै लेख्ने प्लस गाउनेमै व्यस्त भन्नुपर्छ। अब ब्याकग्राउन्ड त थाहा नै छ, म जब पनि गरिरहेको छु।
जबको बावजुद पनि तपाईँले काम गरिरहनु भएको छ, गीत सङ्गीतलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ, अनि यसलाई यो तालमेल कसरी मिलाइरहनु भएको छ?
अब कस्तो छ भने सबै दिनमा ड्युटी गर्छु, नाइटमा 1-1.5 घन्टा मिलाएर भए पनि गीत सङ्गीतलाई धेरै नै गीत भनेको कस्तो हुन्छ भने त्यो गीतको शब्दहरू लेख्दा हिँड्दाखेरि नै शब्द आउने हो, त्यो शब्दलाई टिपेर व्याख्या गरेर गीत बनाउने हो।
पक्कै पनि अब एकचोटि फेरि म गायिकातर्फ जान चाहेँ। अनि गायिकाजी, पछिल्लो समय केमा बिजी हुनुहुन्छ अहिले?
अहिले चाहिँ म विशेष गरी चाहिँ घरबाट पनि गीत सङ्गीतमै बिजी हुनको लागि आएको। अहिले जे होस् गीत सङ्गीतमै बिजी छु म। पप गीतहरू गाइरहेको छु होइन। सोलो गीत चाहिँ मेरो त्यति धेरै छैन। अहिले पप गीतहरू चाहिँ निरन्तरता दिइरहेको छु पप गीतहरूलाई।
अनि तपाईँ घरबाट गीत गाउनकै लागि आउनुभयो भन्नुभएको छ, अनि तपाईँको गाउँ एकचोटि खुलाइदिनु न।
मेरो गाउँ चाहिँ दैलेखको चामुण्डा बिन्दासनी नगरपालिका 7।
अनि जे होस् भनेपछि तपाईँ अहिले गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ। अहिले पछिल्लो समयमा अब कुन गीत आउने चरणमा छ तपाईँको?
मेरो गीतहरू चाहिँ धेरै रेकर्ड भइसकेको छ होइन। एउटा गीत चाहिँ आइसक्यो, सुरा चलाउने पप गीत हो त्यो, त्यसको अडियो चाहिँ आइसक्यो, भिडियो चाहिँ आउन बाँकी नै छ। अनि चाहिँ अर्को गीत चाहिँ अस्ति भर्खरै हाम्रो सुभाष दाइले चाहिँ ऱ्याप गर्नुभएको छ होइन। त्यो गीत चाहिँ गीतको नाम चाहिँ के हो?
गीतको नाम तपाईँले भनिदिनुहोस्।
एकदमै अब सुभाषले ऱ्याप पनि गरिसकेका छन्, प्रशान्त योगीको गीत हो। गीत कस्तो छ भने अब नपिउनेलाई पिउने बनायो तिम्रो मायाले भन्ने छ। अब
भनेपछि नपिउनेलाई पिउने बनायो, मतलब माया पिरतीमा पऱ्यो भने पक्कै पनि पिउनुपर्छ भन्ने सन्देश हो तपाईँको।
एकदमै माया प्रेम त्यो भन्दा कस्तो भने अहिले माया प्रेम गर्छन्, के अरे दिनभरि घुम्न गए, साँझ होटलमा गएर पिउने होइन। किन पिएको अब हुन्छ नि, किन पिएको भनेर अब यसो गर्लफ्रेन्डले फोन गर्दा तिम्रो मायाले मलाई पिउने बनायो, एउटा शानको शब्द जस्तो पनि लाग्छ होइन। अब त्यो बुझ्नेले अब के के हिसाबले बुझ्नुहुन्छ त्यो अब आफ्नो बुझाइमा फरक।
अनि राजेशजी, अहिले तपाईँ केमा बिजी हुनुहुन्छ अहिले पछिल्लो समय? एकचोटि राजेशजीतर्फ पनि जान चाहेँ।
हजुर, अहिले म त जब पनि गर्छु यतै काठमाडौँतिरै, किताब कारखानामा काम गर्छु। साथसाथमै अब मामाले गीतहरू गाइरहनु भएको सुन्दाखेरि मलाई चाहिँ यसो न मामाको गीतमा चाहिँ मोडल गर्ने अवसर पाउँदा जे होस् मोडल पनि गरिरहेको छु।
भनेपछि अब पक्कै पनि सायद लाग्छ मलाई अब प्रशान्तजीको पिउने बनायोमा आफ्नो भान्जालाई पक्कै के छ स्थान,
त्यो पिउने बनायो भन्नुभन्दा पनि त्यसमा भन्दा नि मैले सकेसम्म दैलेखी ज्यानको बनिदेऊ रानी सुटुक्कै मन देऊ पिरै नमानी भन्ने यो गीतमा र डान्स कतरा जब मेरो जो ब्याक टु ब्याक आइरहेका गीतहरूमा म सकेसम्म भान्जालाई एउटा पोषणको हिसाबले पनि एउटा मेरो आत्मीय भान्जा उसलाई मैले साथमा साथ हातमा हात गरेर मलाई जसरी साथ दिइरहेको छन् त्यसरी नै मैले पनि साथ दिएर लिन्छु।
भनेपछि जे होस् भान्जालाई चाहिँ मोडलिङ बनाइरहनु भएको छ होइन तपाईँको मामाले?
हजुर, बनाइरहनु भएको छ, खुसी लागेको छ। फेरि पनि उहाँहरूले साथ दिनुहुनेछ र मैले पनि साथ दिने रहनेछु उहाँलाई जे होस्।
जे होस्, अब पक्कै पनि यो फिल्डमा मामा या आफ्नो आफन्त रिलेटिभ भइसकेपछि अपर्च्युनिटी पाउने त पक्कै पनि कुरा भइहाल्यो। सायद अब फेरि म सरस्वतीतर्फ जान चाहेँ। सरस्वतीजीको को छ त मामा भान्जा कोही?
मेरो भने जो भए पनि उहाँ नै हो, प्रशान्त दाइ नै हुनुहुन्छ होइन। एकदम हेल्प गरिराख्नु भएको छ मलाई यो गीत सङ्गीत क्षेत्रमा होइन। पहिला चाहिँ दाइ आउनुभयो, त्यहाँभन्दा पछाडि चाहिँ अब यस्तो यस्तो कुरा काट्न थाले बहिनी, हामीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गीत सङ्गीतलाई हामीले निरन्तरता दिनुपर्छ, लागिसक्यो यो क्षेत्रलाई चाहिँ हामी जसरी पनि अगाडि बढाउनुपर्छ, दुःख गरेर भए पनि हामी काठमाडौँ जानुपर्छ, यो गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा दाइले गर्नुभयो। अहिले दाइले साथमा साथ हातमा हात मिलाइराख्नु भएको छ, एकदम खुसी पनि लागिरहेको छ। अब कुरा काट्नेले काटिरहेछ, काट्नेले काटे पनि जे होस् हामीले आफ्नो कामलाई चाहिँ निरन्तरता दिइरहेको छौँ।
कुरा काट्ने भन्दा फेरि मलाई एउटा कुराको याद आयो। अहिले बजारमा अलिकति मतलब तपाईँहरूको बिचको चर्चा पनि चलिरहेको छ। हुन तपाईँहरू दुवैजनाले सँगै गीत गाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर माया पिरतीको कुरा पनि यसमा मिसिएर आएको छ। यो कुरालाई चाहिँ तपाईँ के पुष्टि गर्न चाहन्छ?
होइन, माया पिरती भन्ने पनि अब धेरै किसिमको हुन्छ होइन। अब त्यस्तो नराम्रो चाहिँ होइन, किन भन्दा उहाँ दाइ हो होइन। अब दाइलाई चाहिँ अब दाइले अब मलाई एकदम हेल्प गरिराख्नु भएको छ। अब सोच्ने मान्छेले जस्तो सोचे पनि तर हाम्रो चाहिँ भाइ बहिनीको सम्बन्ध नै हो।
भनेपछि पक्कै पनि यो तिहारमा टिका लगाउने भाइ बहिनीको सम्बन्ध हो या अब दसैँमा टिका लगाउनेको हो?
त्यो त आएपछि थाहा हुन्छ, बेला आउँदैछ नि त।
भनेपछि दालमे कुच काला है। प्रशान्तजीले चाहिँ कुरा अलिकति मोड्नुभयो होइन। अनि
यस्तो छ अहिले के छ भने सँगै हिँडेपछि लभ पऱ्यो भन्ने, सँगै खायो भने लभ पऱ्यो भन्ने, अनि माया फेरि तपाईँलाई थाहा छ नि त मेरो ब्याकग्राउन्ड सबै त्यस्तो छ। म त्यस्तो के छ के भन्छु भने ऊ र म दाइ भन्छौँ, ऊले मसँग सङ्गत गर्दैमा त्यो लभ पार्नुपर्छ भन्ने पनि होइन, किनभने हामीले काम गरिरहेका छौँ। अब भन्नेले त लभ पारेको छ, ल प्रशान्तले यस्तो काठमाडौँमा केटी खेलाएर हिँड्छ भनिदिने पनि छन् होइन, मसँग अब कोही पैसा खाएर हिँड्यो भन्ने पनि छन् होइन। अब त्यस्तो होइन कि हामी के सोच्छौँ भने हो उसले दसैँमा मलाई तिहारमा मलाई पनि लाउँछ, किन नलाउला र, बहिनी भनिसके त लाउँछ नि होइन। के अरे सँगै जन्मेको बहिनीभन्दा नाता लागेको ठुलो हुन्छ अरे कि।
पछिल्लो समयमा निकै चर्चा परिचर्चा कमाइरहनु भएको छ प्रशान्त कलाकार भए कसरी। अनि यो प्रशान्त कलाकार भए कसरी अनि आफूलाई मात्रै उठाउनु भएको छ, खास कुरा के हो त यसमा?
यो आफूलाई भन्दा पनि पहिलोचोटि इन्टरभ्यूमा नि मैले भनेको थिएँ, कस्तो भने अब एक पछि अर्काले कुरा काट्ने एउटा प्रविधि पनि छ अहिले नेपालमा। त्यही प्रविधिकै त्यस्तो प्रविधि नहोस् भनेर जस्तै अब प्रमाणित त गर्नु पऱ्यो नि त, अब कसरी भइस् कहाँबाट आइस् भनेर जुन भन्ने एउटा यो चलन रीतिरिवाज छ नि, त्यसलाई नै मैले प्रमाणित गरिदिएको। खासै त्यस्तो त केही छैन र गीतमा पनि कमेन्ट त्यस्तो त नराम्रो केही पनि छैन। होला गीत हाम्रो स्टेप नचले पनि तर पनि कस्तो छ भने हाम्रो भाग ओगटेरै हिँडिरहेको छ अहिलेसम्म, त्यस्तो पनि छैन। र गीत कस्तो भने अब धेरैले भन्ने कुरा पनि अब राम्रो छ, नराम्रो होइन, किनभने आफूलाई प्रमाणित गर्नु पनि पाउनु पऱ्यो। अहिलेको जमानामा के छ भने आफूलाई प्रमाण होइन, आफू नभएको त भयो भन्छन् भने भइसकेकोलाई त भयो भन्न त पाउनु पऱ्यो नि भनेर त्यो गीतले नै पुष्टि गरेको।
अनि सरस्वती र आफ्नो मात्रै शब्दहरू बढी बयान गरेको छ क्या त्यसमा। प्रशान्त कलाकार भए कसरी, सरस्वती कलाकार भइन् कसरी।
यो कस्तो भयो भने हामीले पहिला सुर्खेतमा पनि दुईवटा गीत रेकर्ड गरेका थियौँ, त्यो गीत क्यान्सल भयो। क्यान्सल हुँदाखेरिमा अब कसरी गरौँ त भन्ने कुरा अब सहकार्य गर्दै जाँदा कस्तो हुन्छ भने सहकार्य सँगसँगै ल अब हामी यो गीतलाई बजारमा ल्याउँदा कस्तो हुन्छ त, ब्याक भए जो रेकर्ड भइसकेका गीतहरू डिलिट भएर ब्याक भइसक्यो भने अब हामी यो गीतलाई अगाडि लिएर जाऊँ न त, के हामीलाई प्रतिक्रिया कस्तो आउँछ भन्ने हिसाबले त्यो गीत बनाइयो। बनाउन त्यो गीतलाई बढी लागेन, 20 मिनटको टाइममा मैले हिँड्दा हिँड्दा बाटोमा बनाएँ। अब यसमा को मिल्छ त, थेगोमा को केटी मिल्छ त, अथवा म एक्लै गाउँ भन्ने कुरा भयो। र अब यसो सोच्दा सोच्दा ल ठिक छ, अहिलेसम्म साथ सङ्गत गरेको सरस्वती मैयालाई नै दिउँ न त भन्दाखेरि पछाडि सरस्वती आइहाल्यो।
अनि सरस्वतीलाई यो गीत दिँदा र सरस्वतीले यी शब्दहरू सुन्दा कस्तो अनुभूति भयो त?
मलाई चाहिँ त्यो शब्दहरू सुन्दा चाहिँ यो दाइले लेखेको गीत पनि ठिकै हो होइन, मलाई पनि एकदम राम्रो लाग्यो त्यो शब्दहरू सुन्दाखेरि। जे होस् हाम्रो गाउँठाउँको कुरा काट्ने मान्छेहरूलाई चाहिँ यो गीत मिल्दो रहेछ, यो गाउनुपर्छ भनेर मैले चाहिँ आँटेर नै काठमाडौँ आएर एक दिनमै तिनवटा गीत रेकर्ड गरेको, त्यो गीत लगायत अनि डान्स खतरा अनि एउटा अर्को भाइको गीत ब्युटिफुल तरुनी भन्ने तिनवटा गीत गाएको मैले, त्यही हो।
भनेपछि लय शब्द नसुनिकन एकचोटि के अरे रेकर्डिङ स्टुडियोमै गएर गाउनुभयो।
हजुर हजुर, म त्यही हो, मैले एकैचोटि स्टुडियोमै गएर सुन्छु म प्रायः गीतहरू होइन, त्यही भएर पनि अब राम्रो हुन्छ या नराम्रो हुन्छ त्यो चाहिँ अब अरूले कमेन्ट गर्ने ठाउँ हो त्यसमा चाहिँ होइन।
यसको भिडियो त बनिसकेको छ, हाम्रो राजेशजीले पनि अभिनय देखाउनु भएको छ। अनि कस्तो फिल भयो तपाईँले प्रशान्त आफ्नै मामाको गीतमा अभिनय गर्न पाउँदा र अनि प्रशान्त कलाकार भए कसरी भन्दा तपाईँले आफूलाई नै त्यसमा चाहिँ ल्याउनु भएको छ। मामाको त अब आफ्नो गायकीपनको यो स्टाइल हो, गाउने गायकले मतलब लिपसिङहरू दिन्छ होइन, तर तपाईँले त्यसमा अभिनय स्वयं गर्नुभएको छ, कस्तो फिल भइरहेछ त्यति बेला त?
पहिला कपाल थिएन।
फिल त एकदमै राम्रो भइरहेछ, तर यो गीत मलाई नि एउटा मोडल गर्न चान्स उहाँले किन दिनुभयो भन्दाखेरि आफ्नो गाउँठाउँकै भान्जाले चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कुरा काट्नेहरूको लागि पनि यसले सबै कुरालाई चिनाउँछ भनेर चाहिँ उहाँले चाहिँ मलाई एउटा चान्स दिनुभयो र मैले त्यसमा मोडल गर्ने अवसर पाएँ, खुसी छु।
अब पक्कै पनि गीत गाउनु पर्ने हुन्छ भन्ने एउटा होइन भनिन्छ नि, इन्टरभ्यूमा आइसकेपछि गायक गायिका ल्याइसकेपछि पक्कै पनि गीत गाउन लाउनुपर्छ। अब तपाईँहरू दुवैजनाको सहकार्यमा कुन गीत हाम्रो दर्शकहरूले चाहिँ हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ त?
अब रेकर्डिङ स्टुडियोमा भएका गीतहरू त ब्याक टु ब्याक आउने नै छन्। अहिले अब हाम्रो बजारमा आइसकेको नै जो गीतहरू आइसकेको छ, प्रशान्त कलाकार भए कसरी, त्यही गीत हाम्रो सरस्वती बहिनीले गाउनुहुन्छ। अनि त्यहाँबाट पछि मैले पनि यसो सुनेर गाउँछु भनेर भनौँ होइन।
ल ल उहाँले भनिसक्नु, म सरस्वती बहिनीबाट जाउँ।
हस् हस्। मेरो मात्र कुरा काट्थे गाउँ नि सहरमा, म काठमाडौँ धाइरहने गीत गाउने रहरमा, सबले मलाई नराम्रो भने कसरी, सबले मलाई नराम्रो भने कसरी, कसैले ताल छैन भन्छ, आहा कसैले सुर छैन भन्छ, सरस्वती कलाकार भई कसरी, प्रशान्त कलाकार भई कसरी।
कोही मलाई सम्झिएर आँसु झारिरुन्छन्, कोही मलाई सम्झिएर आँसु झारिरुन्छन्, कोही मलाई घात गरेर टाढा टाढा हुन्छन्, सबले मलाई नराम्रो भने कसरी, सबले मलाई नराम्रो भने कसरी, कसैले ताल छैन भन्छन्, आहा कसैले सुर छैन भन्छन्, प्रशान्त कलाकार भए कसरी, सरस्वती कलाकार भइन् कसरी।
कलाकार कसरी भइयो त अब?
अब मिहिनेत गरियो, परिश्रम गरियो, एउटा गाउँबाट कि त्यो चामुण्डा विनाशनी नगरपालिकाको जम्मुघाट बजारबाट कि यो काठमाडौँसम्म आइयो। अब मिहिनेत गर्दै गर्दै जाँदा कलाकार त अब कसरी भइन्छ भने मिहिनेत गरेर नै कलाकार बन्छ र हुन्छ पनि। मिहिनेत गरियो, ब्याकमा के भयो भने मिहिनेत सँगसँगै त्यसमा के हुन्छ भने हामीले मिहिनेत त ब्याकग्राउन्डमा गरेकै हुन्छौँ, आर्थिकको पनि हुन्छ, आर्थिक सब जुधाएर कलाकार बन्नलाई कति मिहिनेत गरेर आउनुपर्छ भन्ने आइसके थाहा हुन्छ। गाइयो, स्टुडियोमा आइयो, अनि अलिकति परिश्रम गरिरहेका छौँ, अलिअलि नाम सुन्दा पनि कहिलेकाहीँ गर्व लाग्छ कलाकार भइएछ भन्ने पुष्टि।
अनि के छ यो रोग भान्जातिर छ कि छैन? भान्जाले पनि पक्कै गुनगुनाउनुहुन्छ होला नि होइन?
त्यस्तो गुनगुनाउनु त मलाई त्यति आउँदैन, मामाको साथ लगेर चाहिँ यहाँभन्दा पछिका गीतहरू आउने गीतहरू पनि म पनि जे होस् मामाको हिसाबमा चाहिँ ट्राई गर्दै म पनि गीत गाउने प्रयास गर्नेछु।
अनि
आजसम्म सुनेको छैन, एउटा गुनगुनाइदिनु पर्यो।
घर त मेरो गर्दा गाइदिनुहुन्छ भान्जाले सायद
के छ भान्जालाई तपाईँले रिक्वेस्ट गर्नुपर्ने हो?
सुनि होइन। कस्तो भने अहिले उहाँको प्रेस के छ भने म एउटा गीत गाउँछु भन्ने त एउटा आँट त गर्नुभएको छ, म रियाज गर्न लगाइरहेको छु। कस्तो हुन्छ भने उहाँ गाउँदाखेरिमा एकदमै के एउटा शब्द गायो भने अब मिलाउन गाह्रै छ नि त, उहाँले बुझ्नु भएको छ कि अहिले कलाकार बन्नु त यति बरु गाउँमा गएर हलो जोतेर खानु ठिक छ, फाली खुल्की फाली हाल्न मिल्छ, गला खुल्की ल्याउन मिल्दैन भन्ने उहाँको एउटा उखानै भइसक्यो अहिले।
ल भनेपछि अब भान्जाले भने, मामाले भनिसक्नु भयो, भान्जाबाट एउटा जाओस् अब।
अब खासै त्यस्तो गाउन त आउँदैन होइन, तर पनि अब ट्राई गर्छु होइन।
एकचोटि दर्शकहरूलाई यसो हेरेर गाइदिनु न उता। प्रशान्तजीले लोकदोहोरी गाउनु भएको छ, डिजे सङ गाना गाउनु भएको छ, ठाडो भएका गीत कतिको गाउनुहुन्छ?
ठाडो भाका भन्दा पनि अहिले रोइला देउडाको तयारी त छ है। अब कस्तो भने देउडा अलिकति ठाडी भाका पनि गाउँछ।
होइन, विशेष गरेर मैले भन्न खोजेको तपाईँको दैलेख जिल्लामा गुन्जिने गानाहरू पनि त छन् नि होइन, आफ्नै मौलिकता बोकेका गीतहरू पनि छन्।
छन्।
तपाईँले त्यो त आफ्नो ठाउँ परिवेशको गीतलाई भनिन्छ नि, एउटा पूर्वेली गीतलाई पूर्वेली गीत, काठमाडौँमा भएकोलाई काठे गीत, पश्चिमतिर चल्ने गीतलाई दोहोरी गीत भने जस्तै हाम्रो ठाडो भाका गीत पनि छ। यति बेला तपाईँको दैलेखको एकजना गायक पनि हुनुहुन्छ सायद झकर थापाजी, उहाँले एकदमै ठाडो भाकालाई एकदमै प्रचलनमा ल्याइसक्नु भएको छ। तपाईँले पनि ठाडो भाका गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ है मैले,
मैले गाउँथेँ त्यो के भन्छ एउटा गीत मैले गाइरहेको थिएँ ठाडी भाका, पैया गुडन लाग्या पहाडका डाँडाकाँडा अब छुटन लाग्यो भन्ने त्यति हो।
एकचोटि लय हाल्दा सानो टुक्का दिनुहोस् न त।
ल हुन्छ, मैले देउडा ल्याउने प्रयास गरिरहेको छु र यो कस्तो हुन्छ तपाईँले सुनेर प्रतिक्रिया पनि दिनुहोला। पैया गुडन लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या अब छुटन लाग्या काठमाडौँका साथी सङ्गी अब छुटन लाग्यो।
आहा, कस्तो मिठो छ देउडा भाका। सरस्वतीलाई कस्तो लाग्यो?
मलाई एकदम मनपर्छ। प्रशान्त दाइले चाहिँ गायो कि मन परिहाल्ने फेरि खै किन हो त्यो चाहिँ थाहा छैन।
दालमा कुछ कालो आयो भने जस्तै कालो छैन है, रातै दाल छ पुरै। अनि तपाईँलाई पनि देउडा भाका आउँछ होइन?
मलाई आउन चाहिँ आउँछ होइन।
एउटा सुनाइदिनुहोस् न।
मलाई त्यस्तो ठाडा भएकै चाहिँ मैले अहिले आउन चाहिँ आउँछ मलाई होइन। अब म पनि मध्यपश्चिमकी चेली हो, नआउने होइन, आउन चाहिँ आउँछ, तर म अहिले चाहिँ अर्कै गीत गाउँछु। देउडामा चाहिँ देउडै गाउँछु होइन। ल हुन्छ। घर छैन घरबारी छैन तिन चुलीका अग्ला शिर, दुलालकी छोरी बाजो आइदेऊ नजिक लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा, लाग्दैन खेल खेल्ने मन तिन चुलीका अग्ला शिर, मायाको फोहोरी बाजो आइदेऊ नजिक लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा। यति नै।
पक्कै पनि कोही हुनुहुन्छ भने मायाको पिर मेटाइदिन पक्कै आउनु होला होइन। सरस्वतीजी सायद प्याक हुनुहुन्न होला, त्यही भएर खाली नै हुनुहुन्छ होइन। कोही आउन चाहनुहुन्छ मायाको चाहिँ होइन?
अब जुवाइको आवश्यकता नि पर्यो।
प्रशान्तजीले मन एकदमै गाँठो पारेर भन्दै हुनुहुन्छ होइन।
होइन, म त सधैँ गाँठो
तपाईँलाई देउडा गीत कस्तो लाग्छ?
राम्रै लाग्छ।
गुनगुनाउन आउँछ?
गुनगुनाउन त आउँछ, हल्का एउटा गाइदिन्छु।
ल एकचोटि हाम्रो राजेशजीले चाहिँ देउडा गीत गाउने चाहिँ जोस निकाल्दै हुनुहुन्छ, उहाँको देउडा गीत पनि एकचोटि हेरिहालौँ न
कार्तिका महिना आउँदैन त त्यस्तो,
ए कार्तिका महिना मेरी बहिनी गाइदिनु।
होइन। ल ल, कार्तिक महिना फेरि एकचोटि गरिदिनु न।
आउँदैन त त्यस्तो। म गीत अलिकति सोचिरहेको थिएँ गाउँ कि भनेर, तर नआउने भयो।
प्रशान्तजीले निकाल्दै हुनुहुन्छ, ल एकचोटि भान्जाको तर्फ।
अब धेरै त नआउन सक्छ, त्यो हाम्रो तेजबहादुर हमालको गीत हो, हाम्रो आदरणीय गुरु भन्नुपर्छ उहाँको गीत हो, तर त्यति नआउन सक्छ। मैले पनि सुनेको थिएँ रेडियोमा 2060 सालतिर कता कता। कार्तिका महिना ए मेरी बैना माला ऐनी र क्या अहिले म आउन पाइनँ, यतिसम्म है।
यति बेला हामी म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ प्रशान्तजी हुनुहुन्छ, यसै गरी सरस्वतीजी हुनुहुन्छ, यसै गरी राजेशजी हुनुहुन्छ। हामीसँग उहाँ मोडल, दुईजना गायक गायिका, दुईजना गायक गायिकासँग तपाईँहरूसँग गीत सङ्गीतकै भलाकुसारी गरिरहेका छौँ। अझै पनि हामी गीत सङ्गीतलाई अझै अगाडि जोड्ने नै छौँ। अनि प्रशान्तजीको अब भिडियो चाहिँ कहिले हेर्न पाउँछौँ त हामीले यो डान्स खतरा अनि दैलेखकी रानी बनिदेऊ यिनीहरू गीतको?
अब सकेसम्म हामी यो माहौल दसैँको माहौल छ, स्टुडियोहरूमा अहिले दसैँका गीतहरू एकदमै प्याक छ होइन।
दसैँ लगतै हामी ब्याक टु ब्याक सकेसम्म त छिटै दसैँभन्दा पहिले दसैँ तिहारको बिचमा पनि हाम्रो दुईवटा गीत आउँछ होला, त्यसमा म नदेखिन सक्छु होला, किनभने मेरो लय शब्द हो, साथीहरूले खेल्ने अनि डाइरेक्टर क्यामेराम्यान सबै तपाईँ नै हुनुहुन्छ दिपक सर। गीतको अब एउटा स्याड गीत छ, दुईवटा एउटा डान्सिङ गीत छ। लगतै सकेसम्म त म के भन्छु भने अब एउटा त्यो स्याड गीतमा साथीहरूको भनाइलाई अब प्रशान्तजी तपाईँले अलिकति यो गीतलाई के छ एउटा रोल खेल्नु पऱ्यो, गायक मात्रै भएर भएन भन्नुहुन्छ, तर मलाई त्यसलाई अलिक ब्याक गरिरहेको छु। ठिक छ, छिटै नै देख्न सक्नुहुन्छ तपाईँ, एकदमै तयारै छु।
अनि लय शब्द तपाईँको आफ्नै,
मेरो लय शब्द मेरै हो। अब
स्वर कसको छ त?
यसमा सरस्वती बहिनीको र हाम्रो शर्त तारा मगरको छ एउटामा हाम्रो डिकेश दर्लामी मगर जो नवलपरासीको हुनुहुन्छ र शान्तिश्री परियार दिदीले गाउनुभएको छ। युवराज सरले पनि त्यसमा शब्दमा हेल्प गर्नुभएको छ, लयमा पनि हेल्प गर्नुपर्छ। कहिले यस्तो हुन्छ लय शब्द एक्लै गर्न गाह्रै पनि हुन्छ, स्याड गीतहरू धेरै कति तान्नुपर्छ होइन, अब धेरै मिहिनेत गरेर गराउनुपर्छ, त्यही भएर उहाँले नै गर्नुभएको छ। अब छिटै नै सकेसम्म हामी दसैँ तिहारको बिचमा अब देखिन्छौँ होला भिडियोमा पनि।
भनेपछि दसैँ तिहारमा भिडियो बजारमा आउँदैछ।
एकदम
अनि अब राजेशतर्फ जान चाहेँ। अनि राजेशजी अहिले के छ, अब तपाईँको अब कुन भिडियो चाहिँ बजारमा आउँदैछ त?
अब बजारमा भिडियोहरू त मामाले प्रोत्साहन दिनुभयो भने फेरि पनि अब मोडल गर्ने अवसर पाएँ भने उहाँहरूको जो गीत अहिले मामाले भनिहाल्नुभयो ऊ गीतमा नै मेरो मोडल हुन्छ होइन। अब हेरौँ अब के कस्तो हुन्छ केही दिनपछि।
भनेपछि जति उहाँले भन्नुभएको छ त्यो गीतमा तपाईँ आफै अब देखिँदै हुनुहुन्छ, मतलब दसैँ तिहार पछाडि पक्कै पनि त्यो भिडियो रिलिज हुन्छ। अनि तपाईँ कति सालदेखि काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमा त म पहिले पनि आउँथेँ, धेरै वर्ष अगाडि नै आएको, तर अहिले चाहिँ काठमाडौँमै कार्यरत भएको कारण म यतै नै बिजी छु, यतै कामको सिलसिलामा छु। अनि मिडिया क्षेत्र पनि मा पनि जे होस् लागि परिरहेको छु, ठिकै छ, राम्रो छ अहिले। अब
अनि के छ, दसैँमा घर गइन्छ या गइँदैन?
गइन्छ, नजाने भन्ने त पक्षी हो। अब दसैँ एक वर्षभरिको एकचोटि आउने, घरबाट पनि अब बाबा मम्मीले फोन गरेर आउनु पऱ्यो भनेर भन्नुहुन्छ। टिकट चाहिँ कन्फर्म भएको छैन।
दसैँ मात्र होइन, वर्षभरिमा वैशाख पनि एकचोटि आउँछ, जेठ पनि एकचोटि आउँछ होइन?
त्यो आउने त 12 महिना लगत्तै आइरहन्छ होइन। अब यो कस्तो छ, दसैँ भनेको विशेष गरी हामी मनाउने एउटा ठुलो चाड पनि हो र विदेशमा रहेका दाजुभाइ पनि घरमा आउनुहुन्छ। घरमा भएको त घरमा भएको, बाहिरको दाजुभाइ त्यो गाउँको मेरा प्यारा प्यारा साथीहरू गाउँमा आउनुहुन्छ, भेटघाट हुन्छ। दसैँ जस्तो अरू टाइम हुँदैन, हुन त वैशाख पनि आउँछ, वैशाखमा भेटै हुँदैन, कसैले गहुँ काट्न व्यस्त हुन्छ, कसैले जौँ काट्न व्यस्त हुन्छ। यो दसैँमा त केही काट्नु पर्दैन नि, गयो रमाइलो गऱ्यो है साथीहरूसँग।
पक्कै पनि दसैँ भनेको वर्ष दिनमा एकचोटि आउने चाड, त्यहाँमाथि पनि साथीभाइहरू लगायत आफ्नो घर परिवारसँग रमाइलो गरेर बस्ने चाड हो। यो चाडको बेलामा सायद काम गर्न नपर्ने भएर पनि रमाइलो भएको होला होइन र सरस्वती?
हजुर हजुर एकदमै।
अनि घरमा गएर कामै गर्नु पर्दैन?
काम चाहिँ खासै त्यति पर्दैन, मेरो फ्यामिलीहरू पनि घरमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। म चाहिँ अहिले नजाने पक्षमै छु, उहाँ चाहिँ जानुहुन्छ, म चाहिँ नजाने।
ए भनेपछि तपाईँलाई वर्ष दिनमा एकचोटि आएन यो दसैँ,
मलाई चाहिँ अब फ्यामिलीहरू बाहिर भएको कारणले चाहिँ म अब घरतिर चाहिँ अब काका काकीहरू हुनुहुन्छ होइन, त्यही हो, नजाने, फ्यामिलीहरू चाहिँ बाहिर हुनुहुन्छ त्यही भएर।
अब कहिले जाने त? तिहारमा जाने कि?
तिहारमा पनि नजाने, अब वैशाखतिर जाने।
उहाँलाई वैशाख आउँछ होइन, मलाई दसैँ आउँछ।
मैले पक्कै पनि अघि भनिसकेँ, वैशाख महिना पनि वर्ष दिनमा एकचोटि आउँछ, जेठ महिना पनि वर्ष दिनमा एकचोटि हो। त्यो महिनाभरि सिद्धिएपछि त्यो वैशाख र जेठ फेरि आउँदैन होइन? ठिकै छ, अब चाडबाड पनि नजिकै नजिकै आउँदैछ, अब त्यसलाई पनि थाती राख्दै अब अहिले एकचोटि फेरि हामी गीत सुन्न चाहन्छौँ। अब तपाईँको आउन लागेको डान्स खतरा भन्ने गीत एकचोटि सुनाइदिनुहोस् न त साथीहरूलाई।
हुन्छ, हाम्रो सरस्वती बहिनीले गाउनुभएको छ। अब ऱ्याप यसमा सुभाष कार्कीको हुनेछ, ऱ्याप पनि राख्ने एउटा पक्षी पाएको छु, गीत डान्सिङ छ, ऱ्याप हाल्नुपर्छ भन्ने सबै साथीहरूको सल्लाह सुझाव पनि छ। हुन्छ, गीत सुरु गरेँ मैले। सुनिरहेको छु जता कता तारिफ गर्छ जसले, सुनिरहेको छु जता कता तारिफ गर्छ जसले, तिम्रो जस्तो डान्स यहाँ गर्दैन भाइ कसैले, कान्छी तिम्रो डान्स खतरा, कम्मर मर्काउँछौ छाती चर्काउँछौ, कम्मर मर्काउँछौ छाती चर्काउँछौ, कान्छी तिम्रो डान्स खतरा, कान्छी तिम्रो डान्स खतरा।
अब यसै गरी अब भोकल दिएको गायिका यहीँ हुनुहुन्छ, गायिकासँग पनि एकचोटि सुन्न चाहन्छ।
हस्। मनको कुरा बुझिएन छ कि छैन दम त, मनको कुरा बुझिएन छ कि छैन दम त, तिम्रो डान्स हिरो भन्दा छैन हेर कम त, कान्छा तिम्रो डान्स खतरा, कम्मर मर्काउँछौ छाती चर्काउँछौ, कान्छा तिम्रो डान्स खतरा, वाउ कान्छा तिम्रो डान्स खतरा।
यो शब्द तपाईँ आफै गर्नुभएको हो?
हजुर, लय शब्द नै मैले गरेको, एरेन एम थापा मगरले गर्नुभएको छ। कस्तो हो भने यो डान्स खतरा पनि स्टेज कार्यक्रमहरूमा जानको लागि स्याड गीत गाउन त अलि गाह्रै होला। अलि अहिलेको यो पपुलरहरूलाई, अहिलेको नयाँ युवा पुस्तालाई रोमान्टिक होस् भनेर यो बनाएको। अब ऱ्याप हाल्यो भने अलि राम्रो हुन्छ भन्ने पक्ष आएर ऱ्याप पनि हाल्ने तयारी हो।
पछि डान्स खतरा कसलाई सम्झेर कसको इमेजिनेसन गरेर चाहिँ तपाईँले यो डान्स खतरा बनाउनु भयो?
अब यस्तो छ नि, अब डान्स खतरा कस्तो भने स्टेजमा गयो भने साना साना बच्चाले गाउँदा के अरे डान्स गर्दा खतरै हुन्छ कि, हामी भएन भन्नुभन्दा पनि खतरा छ भनेपछि एउटा आँट आउँछ नि त, खतरा छ भनेर त्यही सम्झेर मैले बनाएको। स्टेजमा जाँदा
भनेपछि कोही कलाकारलाई सम्झेर कलाकारको डान्स हेरेर बनाउनु भएको होइन?
होइन, त्यस्तो चाहिँ होइन।
तपाईँ आफै पनि त स्वयं नाच्नुहुन्छ पनि होइन?
अब त्यति त नाचेको छैन, जे होस् 50% चाहिँ नाच्छु
भनेपछि यही हो, देख्नुभयो नि, आफ्नै डान्सलाई चाहिँ हालेर शब्द बनाउनु भएको छ हाम्रो प्रशान्त खड्काजीले, होइन?
भन्नु पऱ्यो। अब
अनि सरस्वतीजी कतिको नाच्नुहुन्छ?
मलाई खासै नाच्न त आउँदैन। मैले यो गीत गाउनुको कारण चाहिँ उसको दाइको डान्स देखेर हो होइन। उहाँले चाहिँ स्टेजमा गयो भने चाहिँ एकदम नाच्ने के, अनि त्यही देखेर चाहिँ मैले गाइदिएको गीत।
भनेपछि आफूलाई नाच्न आउँदैन, डान्स खतरा गीत चाहिँ गाइदिनु भएको छ।
हजुर।
ल ठिक छ।
गीत पनि खतरै बनोस् भनेर हो कि
अनि राजेशजी कतिको नाच्नुहुन्छ?
नाच्न त त्यति नाचेको छैन, जे होस् हल्का फुल्का नाचिरहेको छु अहिलेसम्म।
अनि अब दसैँमा गएर के भयङ्कर नाचिन्छ होला नि त?
दसैँमा त अब घरतिर गएपछि नाच्नुपर्छ डिजेको तालमा।
होइन, डिजेको ताल भनेको यो डिजे हो कि डिस्को डिजे हो फेरि, होइन?
डान्स कसरी
यो डिजेमा बढी नाच्ने चलन छ नि त अहिले,
होइन, डिजेमै हो नाच्ने। हजुर।
होइन?
सबले डिजे भन्छ।
यस्तो के डिजे कि पिजे टाइपको हुन्छ नि त। ओके, प्रशान्तजीलाई एकचोटि एउटा कुरा भन्न चाहेँ। अब तपाईँ जस्तै गायक गायिका बन्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि गायक गायिका बन्ने रहर छ, शब्द सङ्कलन गर्ने रहर छ, त्यो नयाँ आउने पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छ, पहिलो इन्टरभ्यूमा पनि मैले भनेको थिएँ र कसैलाई गायक गायिका बन्नु छ भने सम्झिनुहोस्, आउनुहोस्, मबाट फुल हेल्प हुन्छ, मैले पुरा सहयोग गर्छु। मैले सहयोग गरेको गायिका यहीँ छन् प्रमाणित, किनभने कसैले भन्लान् प्रशान्तले यतिमा काम गर्छ, कसैले भन्लान् यतिमा, त्यो चाहिँ गलत हो। म एकदमै तपाईँहरूलाई लिएर आउने कलाकारहरूले भन्नेछन् तपाईँलाई, जस्तै हाम्रो शर्त तारामी मगर, डिकेश मगर, उहाँहरूले पनि भन्नुहुनेछ। किनभने उहाँहरूले मैले एक आउनुभयो, गाडीमा आउनुभयो, राति गीत गाएर उहाँहरूलाई बिहान मैले पठाएको छु। उहाँहरूले अहिले पनि मलाई फोनमा सम्झिरहनु भएको छ, म यहीँ छु, मेरो हातमा 5 चोटि फोन आइसकेको छ। किनभने सर भिडियोको तयारी के हुँदैछ भनेर सोध्नुभएको छ। मैले तपाईँसँग पनि अघि कुरा गरिसकेँ। स्टुडियोले पनि अब गीत आज साँझ मिक्सिङको टाइम दिनुभएको छ। कस्तो छ भने काम गर्न गाह्रै हुन्छ। अब राति 3 बजे गीत रेकर्ड गर्दा त्यहाँ फोटो राति 3 बजे गीत रेकर्ड भयो मारुनी रेकर्डिङ डिजिटल स्टुडियोमा भनेर हाल्दा त्यहाँ कमेन्टमा आउँछ कि कहिलेकाहीँ एक दुईजना अलिअलि फटाहरूको मैले त्यहाँ कमेन्ट सुनेको थिएँ। राति 2 बजे पनि गीत गाइन्छ र, किन गाइन्न र भने स्टुडियो प्याक भएपछि हाम्रो लाइनमा बस्नुपर्छ, टाइम हुन्छ, टेबल हुन्छ, टाइम नभएर टेबल पनि आउँदैन नि त। त्यो टाइम लिएको हुन्छ, यति बजे तपाईँको पालो आउँछ भन्छ, गएर गाउनुपर्छ। अब त्यो मिनेट भन्दैन के, उनीहरूले के सोच्छ भने जस्ट नेगेटिभ, राति 3 बजे पनि स्टुडियोमा गीत गाइन्छ र भने। अब गाएको गायिका यहीँ छौँ, गाएको हामीले पनि गाएकै हो। साथ शरद तारा मगरले राति 1 बजे गीत गाउनुभएको, अब त्यस्तो पनि हुन्छ, सहज हुन्छ। मसँग मैले काम गरेको सहज भइरहेको छ, भएको छैन भने पनि मैले गर्ने प्रयास गर्छु। जति पनि नयाँ आउने साथीहरूलाई म के भन्छु भने बुझेर आउनुहोस् होइन। जसरी अहिले सरस्वतीले धोका पाएरै पछि सहज भइरहेछ। पहिला मिहिनेत गरेर पो पछि फल पाउने हो। अहिले अब सरस्वती लगभग 10-15वटा गीतमा मैले मेरो गीत नभएर नयाँ साथीहरूको गीतमा पनि मैले भोकल उहाँहरूलाई लगाइरहेको छु। लगभग स्याड गीत पनि आउला, पालो आउँछ, पर्खिनुपर्छ, बिस्तारै आइरहेको हुन्छ। अब दाइ मलाई स्याड गीतमा त पालै दिनु भएन योचोटि भनेर भन्नुभएको थियो, होइन पालो आउँदैछ, हामीले बनाइरहेका छौँ। अब एरेन्जर हुँदैछन्, अब एकैचोटि गर्न गाह्रै हुन्छ नि त, सबैलाई मेन्टेन गर्नुपर्छ आर्थिकबाट लिएर। अनि हामीले टाइम टेबललाई पनि टाइम छैन भनेपछि आर्थिक भएर पनि काम हुँदैन। अब यता अफिसबाट टाइम मिलाएर जे होस् आउने पुस्तालाई म के भन्छ बुझेर आउनुहोस्। अनि कस्तो हुन्छ भने एउटा हिजो मलाई एकजना भाइले भेटिरहेको थियो रत्न पार्कको साइडमा, उसको अडियो भएछ, भिडियोको लागि पनि भएछ। ए अब स्टुडियोको नाम पनि नलगाउँ होइन, स्टुडियोमा गएछ, फाइल अब त्यो लास्ट एडिटको लागि फाइल माग्न गएछ, कहाँ हुन्छ त्यस्तो हुँदैन भन्दैछ। अब भाइले दाइ मेरो लगभग 1.20 जति मेरो खर्च भइसक्यो, आउन जान खान बस्न काठमाडौँमा म अब मेरो यो हालतमा भएँ दाइ। अब त्यतिखेर त हामीले केही गर्न सक्दैनौँ, किनभने न हाम्रो हातमा हुन्छ। अब हामीले त म त त्यति महँगो पनि हुन्छ लाग्छ, आर्टिस्ट हेरेर मोडल हेरेर मोडलिङ हेरेर लाग्छ, तर पनि त्यस्तो नगरिदिनु होला पनि भन्न चाहन्छु हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरूलाई।
अनि सरस्वतीजीको अघि नै हन्डर र ठक्करको कुरा पनि आइसक्यो, तपाईँ जस्तै आउने नयाँ साथीहरूलाई के भन्न चाहनुहुन्छ यसै मतलब युट्युब न्युजबाट?
जानेर आउनु होला, बुझेर आउनु होला भन्न चाहन्छु। मैले पनि दुःख पाएकै हो होइन। अहिले काठमाडौँमा प्रशान्त दाइ हुनुहुन्छ, मलाई धेरै हेल्प गरिराख्नु भएको छ, सहज पनि भइरहेको छ होइन, सहज अझै हुने पनि छ होइन। जे होस् दाइ काठमाडौँ हुन्जेलसम्म चाहिँ मलाई जे होस् सहज हुनेछ आशा राखेकी छु। अन्य साथीहरूले चाहिँ जानेर बुझेर होइन सबै कुराको म्यानेज गरेर आउनु होला होइन भन्न चाहन्छु।
अब अर्को एउटा कुरा गर्न चाहेँ, प्रशान्तजीको नराम्रो बानी के छ तपाईँलाई थाहा छ?
खासै नराम्रो त केही छैन होइन। कहिलेकाहीँ अब आफूलाई अलि धेरै तनाव भएको बेला झट्टै रिसाएर होइन 5-6 दिनसम्म बोल्दै बोल्नुहुन्न, त्यो बानी चाहिँ अलि नराम्रो लाग्छ। अरू बानी चाहिँ सबै मनपर्छ।
अनि तपाईँलाई कस्तो लाग्छ प्रशान्तजीको बानी नराम्रो पक्ष?
नराम्रो पक्ष त्यस्तो त केही पनि देखेको छैन सर मैले अहिलेसम्म। जे होस् साथ गरेका छौँ हामी धेरै पहिलेदेखि नै, हामी नजिक हो, 2 मिनट छ उहाँको घर र मेरो घर नजिक। सानोदेखि नै उहाँ सानो नै हुनुहुन्थ्यो र म उमेरअनुसार बढी हो तर एज मेरो, र मामा अलि सानै हुनुहुन्थ्यो। सानोदेखि नै हाम्रो माया प्रेम भइरहन्थ्यो। हामी एकै थालमा बसेर खाने, स्कुल जाँदा हिँड्दा डुल्दा गोरु बाख्रादेखि लिएर हरेक कुराहरूमा हामी एकै साथ हुन्थ्यौँ र अहिलेसम्म राम्रै छ साथ सङ्गत, अझै राम्रै हुँदै जाओस् भन्ने जहाँसम्म लागेको छ। र
उहाँको नराम्रो बानी के?
नराम्रो बानी अहिलेसम्म त्यस्तो केही पनि छैन।
अब प्रशान्तजी भान्जाको बानी भनिदिनुहोस् न, नराम्रो के छ?
भान्जाको बानी नराम्रो एउटा के छ भने म बाहिरकै तनावमा छु र फोन गरेँ भने कहाँ हो भान्जा यताउति भनेपछि तपाईँ यतिखेरसम्म नआउने झ्याट्टै फोन गरिदिने कि, झ्याप्पै फोन गरिदिने,
भनेपछि भान्जाको पनि रिस कडा।
कडा छ। मलाई त त्यति रिसाउनै आउँदैन। अब खोइ कहाँबाट त्यो एक्कासी त्यो कताबाट सल्केको रिस हो त्यो पनि थाहा भएन, झ्याप्पै फोन काट्ने, किन काट्यो फेरि फोन गर्न मन लाग्ने कि मलाई।
अनि सरस्वतीजीको नराम्रो बानी के हो त?
सरस्वतीजीको नराम्रो बानी त त्यस्तो त खासै के
नभए खुसीको भनिदिनु क्या, अरूले नसुन्ने।
अब नराम्रो भन्नाले सबै बानी त राम्रै छ है। एउटा बानी के छ भने अब भोलि गीत रेकर्ड गर्नु छ भने अब आज अब कहिलेकाहीँ अब हुन्छ नि तपाईँले हिजो भनेको गीत आज रेकर्ड गर्ने भनेर झ्याप्पै रिसाउने, कस्तो भने अब आज टाइम लिइरहेको छ भने अब आज स्टुडियोमा फोन गरेर आज टाइम छैन भोलि आउनु भने मेरो आज रेकर्ड गर्ने मेरो मन लागिरहेछ, तपाईँले भोलि भन्ने भनेर झट्ट रिसाउने। अनि ल ठिक छ भने फोन काटेँ, अनि एकछिनपछि फेरि आफै फोन गर्ने, दाइ मैले गल्ती गरेँ भने सम्झिने,
भनेपछि उहाँले त आफ्नो गल्तीलाई चाहिँ स्वीकार्नु हुँदो रहेछ, तर तपाईँले त 4 दिनसम्म स्वीकार्नुहुन्न रहेछ नि त।
फेरि स्वीकार गर्ने। यस्तो छ। त्यसो मैले पनि स्वीकार्न चाहिँ स्वीकार्छु मेसेजबाट। फोन यस्तो हुन्छ, अब काम गरेर आउँछु, काम बिग्रियो भने सबैले तनाव हुन्छ नि। तपाईँ अब एडिट गर्दै हुनुहुन्छ, एडिट बिग्रियो भने तपाईँलाई कति तनाव भइरहेको हुन्छ। अब कि त पुरै लिएर फेरि खिच्न जानु पऱ्यो होइन। अब एरेन्ज गराउँदा एरेन्जको एकातिर लयो एकातिर स्वर गइहाल्यो भने त्यस्तो बिग्रेर आयो भने त्यतिखेर कति तनाव भइरहन्छ, कहिलेकाहीँ हुन्छ त्यस्तो त।
त्यो त्यसरी किन अब म्यासेज चाहिँ गरेर आउँछु मैले, नरिसाउनु यताउति, अब यस्तो छ म तनावमा छु बहिनी भनेर।
अनि उहाँको बोयफ्रेन्ड कतै फेला पार्नु भएको छ?
अब अहिलेसम्म खोज्न पनि गएन है, अब फेला पार्न पनि पारेको छैन। अब त्यो त उहाँलाई पनि सोध्नु शङ्का, त्यसो शङ्का लाग्ने त कुनै केही बाटै देखेको छैन मैले है।
छ भन्ने कुनै शङ्का त छैन नि।
देखेँ त म भनिहाल्थेँ तपाईँले भन्नुभन्दा पहिल्यै।
भनेपछि हमेसा दाजुबहिनीसँगै हुने भएको भएर कसैले चान्स नपाएको हो होइन, त्यो कुरा चाहिँ एकदम क्लियर भएको छ है। आज उहाँहरू दाजुबहिनी हो, क्लियर छ यो कुरा। तपाईँहरूले चाहिँ यदि सरस्वतीजीलाई चाहिँ होइन अब त्यस्तो मन पराउनुहुन्छ भने प्लिज खाली हुनुहुन्छ अरे, फेरि जे पाए त्यो चाहिँ नगर्नुहोस् है, फेरि मैले भनिसकेको छु।
त्यो पनि भयो र अब एउटा बानी अब सँगै हिँड्छन् सँगै खान्छन् भन्दैमा त्यो नेगेटिभ नसोच्दा पनि हुन्छ, हामी पोजिटिभ हो काम गर्नु। अब केटीको स्वर नभएपछि गीत सुहाइलो हुँदैन, केटाको स्वर नभएर पनि गीत सुहाइलो हुँदैन। दुइटा त खोज्नै पऱ्यो नि, कि त अग्रजलाई खोज्नलाई अब त्यही हो पैसा लाउनुपर्छ, नभएपछि आफ्नो लेभललाई त चान्स दिनै पऱ्यो। त्यही भएर नि अलि प्रायः जस्तो के छ भने सँगै फोटो खिच्दैमा ल पऱ्यो भन्ने यो एउटा प्रविधि नेपालमा यो अहिले व्यापक चलिरहेको जस्तो लाग्छ मलाई।
अहिले मैले त्यही सुनेको भएर अघि नै मैले सुरुमै त्यो कुरालाई चाहिँ मैले खोलिदिइसकेको हो, किनभने मेरो मनभित्रको कुरा। यो विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि पक्कै तपाईँले व्यक्त गर्न चाहनुहुन्छ भने आफ्नो दर्शक श्रोताहरू सम्पूर्णलाई यसै एउटा युट्युब च्यानलको एउटा प्रोग्राम मार्फतबाट गर्न सक्नुहुनेछ।
देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र सबैलाई म आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा विदेशमा बसेर भावुक भएर बस्नुहुन्छ, धेरै दर्शकले भन्नुहुन्छ, आदरणीय मेरो बुवासम्मको मान्छेले पनि मलाई भन्नुहुन्छ, सर यस्तो गीत भइदिएको भए हुन्छ भन्ने कुरा गर्नुभएको थियो, जुन मैले त्यो पनि गरिसकेको छु। धेरै धेरै धन्यवाद र शुभकामना सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुभएका नेपालीहरूलाई।
अनि सरस्वतीजी, तपाईँ त गाउँ नजाने कुरा गर्दै हुनुहुन्छ, अब के छ त शुभकामना दिनुहोस् आउनुलाई, गाउँ क्यामेरा हेरेर दिनु होला क्यामेरा।
हजुर, म चाहिँ अहिले चाहिँ गाउँमा नजाने, यो वर्ष, अर्को वर्ष चाहिँ आउँछु पक्कै पनि। सम्पूर्ण दैलेख जिल्लावासीलाई विजयादशमीको लाखौँ लाख शुभकामना दिन चाहन्छु मेरो तर्फबाट होइन। गाउँमा चाहिँ आउन पाउँदिनँ पनि भन्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण, कोही घरमा आउन पाउनुहुन्छ होला, कोही पाउनुहुन्न होला, उहाँलाई पनि विजयादशमीको लाखौँ लाख शुभकामना दिन चाहन्छु। र अहिले यहाँ हुनुहुन्छ आदरणीय दाइ दीपक दाइ हुनुहुन्छ, हाम्रो मोडेल दाइ पनि हुनुहुन्छ र के अरे डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई पनि अग्रिम शुभकामना भन्न चाहन्छु। अनि हाम्रो प्रशान्त दाइ पनि हुनुहुन्छ, हरेक सुख दुःखमा साथ दिनुहुन्छ उहाँ दाइले, उहाँलाई पनि विजयादशमीको शुभकामना। र यतापट्टि हुनुहुन्छ हाम्रो राजेश दाइ हुनुहुन्छ, उहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु।
राजेशजीको तर्फबाट पनि शुभकामना जाओस् आफ्नो साथीहरूलाई, देशव्यापी हाम्रो हुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर, सर्वप्रथम त म यो भन्न चाहन्छु कि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा इष्टमित्र सबैलाई मेरो लाखौँ लाख शुभकामना भन्न चाहन्छु।
कहिले आउने प्रशान्त भनेर म्यासेज फोन गर्नुहुन्छ। रेडियोको साथीहरू पनि, मिडिया साथीहरू पनि ल आउनु पऱ्यो सर, अहिले दसैँ रमाइलो गर्नुपर्छ भन्नुहुन्छ। म आउँदैछु, मेरो इन्टरभ्यू सुन्नुभयो हेर्नुभयो भने म आउँदैछु, एकदमै तयारी बस्नुहोस्।
तयारीमा बस्नुहोस्। के अनि खसी बोका नै होला नि त होइन अब?
अब गाउँमा त्यही हो, जाने होस्, 8-10 जना साथीहरू टक्कै एउटा रमाइलो ठाउँमा जाने। अब धेरै साथीहरू मेरो गीतको बारेमा चर्चा गर्नुहुन्छ, त्यस्तो चल्दैन, अहिलेसम्म चलेको पनि छैन र हाम्रो साथीहरूमै चल्दैन।
अनि के खम्बा चल्छ कि
अब साथीहरू
खम्बा भनेको के त्यो हामी भलिबल खेल्दा खम्बा गाड्नुपर्छ नि त, फुटबल खेल्दा खम्बा गाड्नुपर्छ होइन, खसी काट्दा खम्बा।
बुझेँ मैले बिजी। अब त्यो अब खसीसँग चाहिने खम्बाले मान्छेलाई नै ढाल्छ। भलिबल पनि खेल्छौँ हामी। प्रायः जस्तो हामी के गर्छौँ भने हाम्रो दैलेखमा भएका जस्तै पादुका पञ्चकोशीको एउटा स्तर हो, जहाँ कि उहाँ ढुङ्गादेखि लिएर ढुङ्गाका मूर्तिबाट लिएर विभिन्न त्यो तपाईँले एकचोटि तपाईँलाई पनि मैले भनेको थिएँ, पानीमाथि जुवाला पनि बल्छ दैलेखमा र त्यो ठाउँमा पनि पहिला पादुकामा पनि बल्थ्यो। हामी त्यहाँ गएर कहिले रमाइलो गर्छौँ, कहिले हरियाली डाँडामा माथि डाँडाको त्यो वन छ है, माथि हरियाली डाँडामा गएर पनि रमाइलो गर्छौँ। कहिलेकाहीँ हामी जलगुफा छ हाम्रै नगरमा, त्यो नगरपालिकामा त्यो जलगुफा पनि हामी कहिलेकाहीँ घुम्न जान्छौँ। किनभने हाम्रो यो घरमा गएर बस्नुभन्दा त रमाइलो गरौँ न त, घुमफिर पारौँ भनेर हामी यतिसम्म गरेका हुन्छौँ।
सरस्वतीलाई यति कुरा सुन्दा घर जाउँ जाउँ लागेन त?
लाग्न त लाग्यो होइन, तर पनि अब फ्यामिली हुनुहुन्न, नरमाइलो नै हुन्छ। फ्यामिली घरमा नभएपछि एक्लै अब ढोका बन्द हुन्छ घरको होइन, आफैलाई नराम्रो लाग्छ। त्यसरी जानुभन्दा त बरु यतैतिर साथीहरूसँग होइन रमाउने बस्ने इच्छा छ।
अहिले सकेसम्म हाम्रो नगरमा कार्यक्रम पनि हुन्छ होला, कार्यक्रम भयो भने त जानुपर्छ।
त्यो त अब कलाकार हो, कलाकारलाई गायिकालाई कार्यक्रम छ भनेपछि नआउने त कुरै भएन।
अब मैले बोलाए त जानुपर्छ। मैले त्यहाँ एकदम कुरो भएन, धेरै साथीहरूले त्यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घबाट पनि कुरा आएको थियो, हाम्रो यो दसैँ विशेष कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम साङ्गीतिक कार्यक्रम गर्ने भन्ने कुरासम्म चलेको छ। अहिलेसम्म अब त्यति फिक्सै भनेर त होइन, सायद फिक्स हुन्छ होला, फिक्स भयो भने त बोलाएपछि जानुपर्छ।
ओके, यहाँहरूको कार्यक्रम पनि शुभ रहोस्, कार्यक्रम छिटै होस् भन्ने चाहिँ मेरो चाहना हो।
सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला। भगवान भने पनि दर्शक हो, जसले चाहे माथि पुर्याउनुहुन्छ नचाहे तल पनि हुन्छ, उहाँहरूको हातमा हुन्छ। एकदमै अब आउने नयाँ भिडियोलाई पनि हेरिदिनु होला। हामी अब नजिकै हो, 19 गते भनेको एकदमै नजिकैको टाइम छ। हामी 19 गते हाम्रो सुटिङ छ भने 25 गतेसम्म त अपलोड भइहाल्छ।
त्यो त पक्कै पनि हुन्छ। हामी भिडियो अपलोड गरेर अनि हामी चाहिँ हाम्रो ठाउँतिर रवाना हुन्छ।
एकदम।
अहिलेलाई हामी कार्यक्रमबाट बिदा लिन्छौँ, चाहन्छौँ। अर्को साता पुनः यसै गरी भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार, म लोक तथा दोहोरी गायक प्रशान्त खड्का। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ।
Music store Nepal.
Please यसलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला।